चलन हामीसँग छ। यो त त्योभन्दा पनि महान पर्व हो। अन्तर्राष्ट्रिय स्तरमै मनाइने यो महान पर्व हो। यो पर्व हामीले मनाइरहेका छौँ, तर पर्व कसरी बन्न पुग्यो? 8 मार्चलाई हामीले किन सम्झिरहेका छौँ? यो कसरी बन्यो? समयको विकास क्रम सँगसँगै हामी आज यो अवस्थामा कसरी आइपुग्यौँ, हामी सबैले एकचोटि फेरि जान्न जरुरी नै छ। म त्यति धेरै लामो इतिहासतिर व्याख्या गर्नेतर्फ मैले समय खर्चने छैन, तर थोरै कुरा यहाँहरूको माझमा मैले जोड्ने कोसिस गर्नेछु। हामी सबैलाई थाहा छ, मानव सभ्यताको विकास हुने क्रममा हामी पहिला जङ्गली युगमा थियौँ, आदिम साम्यवादी अवस्थामा थियौँ। त्यहाँ मेरो तेरो, धनी गरिब, यो जात त्यो जात त्यस्तो केही पनि थिएन। वन जङ्गलमा पाइने कन्दमूलहरू, ती जनावरहरू जे सकिन्छ त्यसैलाई मारेर बाँडेर खाने चलन थियो। त्यहाँ बाल बच्चाहरू चिनिने क्रममा बाबाको नामले चिनिन्थेनन्, आमाबाट बच्चाहरू चिनिने गर्थे। मैले अझै लामो जान्न कबिलादेखि यहाँसम्म आउँदा समय पनि हुँदैन, मैले मात्र जोड्न खोजेको पहिला आदिम साम्यवाद थियो, जहाँ महिलाहरू सत्ताको मुख्य भागमा थिए, सन्तानको चिनारी आमाबाट हुन्थ्यो, त्यहाँ राज्य महिलाहरूको हातमा थियो। बिस्तारै जब मान्छे मानव सभ्यताको विकास हुँदै जाने क्रममा जङ्गली युगबाट अगाडि बढ्दै गर्दा निजी सम्पत्तिको जब आविष्कार भयो, मेरो र तेरो भन्ने स्थिति बन्यो। त्यसपछि बिस्तारै दास युगको स्थिति सृजना बन्यो। बलियाहरूले कमजोरहरूलाई बाँध्ने, जन्जिरले समेत बाँध्ने, बलियाहरूले कमजोरहरूलाई आफ्नो दासको रूपबाट परिणत गर्ने, उनीहरूको श्रम शोषण गर्ने। पुरुष दासहरू त दिनभरि खेतमा काम गर्थे, रातमा आराम गर्न पाउँथे, तर महिला दासहरू रातमा पनि ती शासकहरूको उनीहरूको भोग विलासको साधन बनाइन्थ्यो। दिन रात मरिमरि बाँच्नु पर्ने खालको स्थिति थियो। क्रमिक रूपबाट समाजको विकास हुँदै जाँदा सामन्ती युग आयो। त्यहाँबाट अगाडि बढ्दै जाँदा उद्योग धन्दा कल कारखानाको विकास सँगसँगै युगले पुँजीवादतर्फ प्रवेश गर्यो। कुनै न कुनै रूपबाट महिलाहरूमाथि उत्पीडन कायम नै रह्यो। दास युगमा भन्दा केही स्वतन्त्रता जस्तो देखिए तापनि निजी सम्पत्तिमाथि अधिकार नहुने, कुनै पनि कुरामा आफ्नो स्वामित्व र अधिकार नहुने। सामन्ती युगमा पनि महिलाहरू उत्पीडित थिए। पुँजीवादी युगमा आउँदाखेरि उत्पीडनको स्वरूप थोरै फेरिएको जस्तो बन्यो। महिलाहरूलाई भोगविलासको साधन सिँगारमा सजाएर रेड एरिया अहिले पनि हामी देख्छौँ, देशका राजधानी लगायतका कतिपय भूभागहरूमा महिलाहरू कानुनी रूपबाट प्रतिबन्ध लगाइए तापनि महिलाहरू दिन दहाडे आफ्नो जीवन बेच्नको निमित्त बाध्य हुने खालको स्थिति अहिले पनि हाम्रो मुलुकमा पनि सृजना भएको छ, विकास भएको छ। मुलुक पुँजीवादमा अगाडि बढ्दै गर्दाखेरि त्यहाँ महिलाहरूको अस्मिता लुट्ने, महिलाहरूको अस्मिताको व्यापार गर्ने खालको स्थिति पनि बन्यो। मान्छेलाई घरभित्र श्रीमानले आय आर्जन गरेर आएको आय स्रोतले मात्रै जीवन जिउन कठिन बन्यो। पुँजीवादको विकास सँगसँगै वर्ग विभाजनको खाडल ठुलो बन्यो। धनी अति धनी बन्ने, गरिब अति गरिब बन्ने स्थिति बन्यो। महिलाहरूले श्रमको खोजीको निम्ति कारखानासम्म जानुपर्ने खालको स्थिति बन्यो। कारखानामा जाँदा पनि जसरी श्रम गर्छन्, काम गर्छन्, पुरुष सरह काम गरे पनि ज्याला असमान बन्यो। त्यहाँ पुँजीपति वर्गले फेरि पनि महिलाहरूको अस्मिता समेत लुट्ने खालको स्थिति बन्यो। कामको असमान ज्याला, अर्को सामाजिक अरू असुरक्षाको स्थिति उद्योग धन्दा कल कारखानामा व्याप्त बन्यो। धेरै महिला दिदीबहिनीहरू विचलित स्थितिमा जिउनु पर्ने अवस्था आयो। त्यो स्थितिको बीचमा जब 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 अन्याय, अत्याचार र विभेदले सीमा नाग्छ, अत्याचारमा परेका मान्छेहरूको मनमा डर भाग्छ। अन्तिम परेपछि मर्ने हो, दिन दहाडे मरी मरी नारकीय जीवन जिउनुभन्दा त्यो अत्याचारको विरुद्धमा धावा बोल्नको निमित्त परिस्थितिले पनि बाध्य बनाउँछ। सायद त्यस्तै बाध्यता पुँजीवादको विकास सँगसँगै उद्योग धन्दाभित्र काम गर्ने ती महिला मजदुरमाथि गरिएको ज्यादती र उत्पीडनको विरुद्ध बोल्ने खालको तागत त्यो महिलाहरूमा पैदा भयो। पहिलोचोटि विद्रोह त थुप्रै ठाउँमा भएका छन्, तर सङ्गठित रूपबाट कारखानामा काम गर्ने श्रमिक महिलाहरूले पहिलोचोटि कारखानामा धावा बोलेको त्यो ऐतिहासिक स्थल भनेको अमेरिकाको न्युयोर्कको कपडा कारखानाबाट भएको हो। त्यो कपडा कारखानाबाट महिलाहरूले समान कामको समान ज्याला र सामाजिक सुरक्षा प्राप्तिको नारा उनीहरूले उठाए। त्यो नाराले बिस्तारै रूप लिँदै जाँदाखेरि त्यो महिलाहरूले उठाएको आवाजलाई सुन्नको निमित्त त्यहाँको शासक वर्ग बाध्य बन्यो। मैले यो प्रसङ्ग जोड्नुभन्दा थोरै अगाडि एउटा कुरा जोड्न चाहे। 1857मा श्रम गरी खाने श्रमिक महिलाहरूको, हामी आज 21औं शताब्दी भन्छौँ, 19औं शताब्दीको युग हो त्यो। त्यो युगमा श्रम गरेर खाने श्रमिक महिलाहरूको, श्रमजीवी महिलाहरूको समाजवादी एउटा अन्तर्राष्ट्रिय सङ्गठन थियो, जसको नेतृत्व श्रमजीवी महिला नेत्री 19औं शताब्दीको महिलाहरूको कालजयी नेत्री, महान नेत्री क्लारा जेटकिनको नेतृत्वमा समाजवादी महिलाहरूको, श्रमिक महिलाहरूको एउटा सङ्गठन बनेको थियो। त्यो सङ्गठनको दोस्रो सम्मेलन डेनमार्क भन्ने ठाउँमा, डेनमार्कको कोपनहेगन भन्ने स्थानमा दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। त्यो अन्तर्राष्ट्रिय सम्मेलन श्रमजीवी महिलाहरू विश्वभरिका धेरै मुलुकका जहाँ पुँजीवादले फड्को मारेको छ त्यो ठाउँमा रहेका महिलाहरूको साझा सङ्गठन को दोस्रो सम्मेलनले न्युयोर्कमा भएको कपडा कारखानामा गरेको त्यो सङ्गठित विद्रोहलाई सम्मान गर्दै त्यहाँबाट उठाइएका नारा र मुद्दालाई कार्यान्वयन प्रक्रियामा लैजाने खालको स्थितिसम्म त्यो आन्दोलनले बाध्य पार्यो। त्यो प्रति ऐक्यबद्धता जाहेर गर्दै दोस्रो अन्तर्राष्ट्रिय सम्मेलनमा त्यसको मुख्य नेतृत्व क्लारा जेटकिन र शालीन नेत्री रोजा लक्जमबर्गले दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन मार्फत त्यो दिनलाई श्रमजीवी महिलाहरूको पर्वको दिन मनाउने अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपबाट मनाउने भनेर त्यो सम्मेलनले निर्णय गर्यो। त्यही बेलाबाट नै हामी त्यो साहसिक महिलाहरूको सङ्गठित विद्रोहलाई हामी श्रमिक महिलाहरूको पर्वको रूपबाट देशैभरि रहेका, त्यसमा पनि समाजवादी धार राख्ने, कम्युनिस्ट सोच राख्नेहरूले यसलाई वास्तविक रूपबाट श्रमिक महिला दिवसको रूपमा मनाएका छौँ भने त्यो विचारबाट अलिकति बाहिरिएकाहरूले यसलाई नारी दिवसको रूपबाट मनाउने प्रचलन बसेको छ। 1911मा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने भन्ने निर्णय भयो भने 1917मा लेनिनको नेतृत्वमा भएको बोल्सेविक क्रान्ति, त्यो क्रान्तिलाई त्यो अन्तर्राष्ट्रिय महिलाहरूको सङ्गठनले ऐक्यबद्धता जाहेर गर्यो र 1919मा बोल्सेविक क्रान्तिको सफलतापछि इतिहासमै पहिलो पटक महिलाहरूलाई आर्थिक रूपबाट र सामाजिक रूपबाट पुरुष र समान अधिकार दिने त्यो खालको घोषणा रुसमा लेनिनले गर्नुभयो। त्यसपछि बल्ल अरू देशहरूमा महिलाहरूलाई आर्थिक क्षेत्र र सामाजिक क्षेत्रमा अगाडि बढाउने क्रममा पुँजीवादी मुलुकहरू अमेरिका, फ्रान्स लगायतका मुलुकहरूमा रुसपछि बल्ल त्यसले एउटा विकासको गति लिएको कुरा आजको दिनमा पनि हामीले विशेष स्मरण गर्न जरुरी छ। जब यो पर्वलाई जब मनाउन थालियो, नेपाल पनि 1955बाट संयुक्त राष्ट्र सङ्घको सदस्य बनिसकेपछि नेपालमा रहेको नेपाली शासकहरूले पनि त्यो दिनलाई पर्वको रूपबाट मनाउन बाध्य हुनुपर्ने स्थिति बन्यो। तर हामीले आज पनि देखेका छौँ श्रमिक महिला दिवस भनेर, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर बिदा दिइँदैन, नारी दिवस भनिएको छ। हाम्रो देशमा चरम पितृसत्तात्मक सोच अहिले ढालेका छौँ, तर मनोवैज्ञानिक हिसाबले त्यसका अवशेषहरू अझै पनि छन्। पितृसत्ताले, सामन्तवादले महिलालाई स्वीकार्दै स्वीकार्दैन, त्यसमा पनि श्रमिक महिलालाई स्वीकार्ने कुरा गाह्रो हो। जब नेपालमा नारी दिवसको रूपमा मनाइयो, वास्तविक मर्म अनुरूप यहाँको शासक वर्गले विगतमा मनाउन दिएन। सीमित केही मान्छेहरूले भोज भत्ते र रमाइलो गर्ने हिसाबले नारी दिवसको रूपबाट मनाए भने समाजवादी सोच राख्ने साम्यवादी आदर्श बोकेका क्रान्तिकारी कम्युनिस्टहरूले, वामपन्थी शक्तिहरूले यो दिनलाई श्रम गरी खाने श्रमजीवी वर्गले आफ्नो अधिकार प्राप्तिको निम्ति सङ्गठित विद्रोह गरेको दिनलाई श्रमिक महिला दिवसको रूपबाट मनाइरहेका छन्। हामी एउटै कम्युनिस्ट केन्द्र बनाउँदैछौँ, एउटै कम्युनिस्ट पार्टी बनाउँदैछौँ, सबैका सपनाहरूलाई एकै ठाउँमा जोडेर यो मुलुकको समृद्धिको नेतृत्व गर्न चाहिरहेका छौँ। त्यसैले आज हामी त्यसैको नयाँ सङ्कल्पका साथ इच्छा कामना गाउँपालिकामा वाम गठबन्धनको तर्फबाट आज हामी आफ्नो अस्तित्व र पहिचान सहित फरक ढङ्गले गाउँपालिकाले एउटा कार्यक्रमको आयोजना गरेको मैले त्यो अर्थबाट महसुस गरेको छु। मैले अन्तर्राष्ट्रिय परिवेशको कुरा जोड्दै ल्याउँदा यो पर्वलाई सङ्घर्षकै पर्वको रूपमा कम्युनिस्टहरूले मनाएको कुरालाई म थोरै इतिहासको केही कडी जोड्दैछु। तपाईँ हामी सबै आमा दिदीबहिनीले सुन्नु भएको छ, कता कति कथा जस्तो लाग्छ, हजुरआमाहरूले सुनाउँदाखेरि भोगाईका अनुभूति जस्तो लाग्छ। हाम्रो देशमा सती प्रथा थियो, श्रीमान मरेपछि जिउँदै श्रीमतीलाई जलाइने प्रथा पनि थियो। यद्यपि महिला आन्दोलनले मात्र नभइकन महिलाहरूको विद्रोह सङ्गठित रूपबाट हुन नसके पनि राणा शासनकालमै पछिल्लो चरणमा यो प्रथाको अन्त्य गरिएको छ। त्यो अत्यन्त राम्रो कामको थालनी भयो। अब पञ्चायत कालमा पनि महिलामाथि ज्यादती भइरहेको अवस्थामा महिलाहरूलाई राजनीतिक रूपबाट समेत अधिकार सम्पन्न बनाउनको निमित्त त्यति बेला महिलाहरू लड्ने क्रममा समान कामको समान ज्याला मात्रै नभइकन महिलालाई मतदान गर्ने अधिकार थिएन, भोट हाल्ने अधिकार थिएन, दोस्रो दर्जाको नागरिक बनाइन्थ्यो। मतदान गर्न पाउनुपर्छ भनेर पनि आवाज उठाए, अन्तत सफल भयो। नेपालकै सन्दर्भमा पनि पहिला महिलाहरूले भोट हाल्न पाउने स्थिति थिएन। राणाकालीन अवस्थामा 2007 साल पछिको परिवर्तनको आन्दोलन अगाडि बढ्ने क्रममा आज मैले नाम लिनै पर्छ ती आदरणीय महिला नेत्रीहरू, आदरणीय महिला नेत्री साना प्रधान, मङ्गला देवी सिंह, उहाँहरूले सामाजिक परिवर्तनको यात्रामा महिलाहरूलाई अगाडि बढ्ने कुरा र मतदान गर्ने अधिकार महिलाहरूको हुनुपर्छ भन्दै अगाडि बढ्ने क्रममा राणा शासन कालको अवस्थामा उहाँहरूले नेतृत्वदायी भूमिका खेल्नुभयो। र पञ्चायती कालमा आउँदाखेरि आदरणीय महिला नेत्री पारिजात, साना प्रधान, साधना प्रधान लगायतका महिला नेत्रीहरूले महिला अधिकारको निम्ति यो विशुद्ध महिला आन्दोलन मात्र नभइकन महिला आन्दोलनलाई वर्गीय मुक्ति आन्दोलनसँग एकाकार पार्नुपर्छ भन्ने सवालमा उहाँहरू अगाडि बढिरहनुभयो। पञ्चायत काललाई अन्त्य गर्नको निमित्त 36 साल पछिका दिनहरूमा नेपालको राजनीतिमा पम्फा भूषाल, आज मैले नाम लिनै पर्छ, शशि श्रेष्ठ, हिसिला यामी लगायतका महिला नेत्रीहरू साना प्रधान त पहिलादेखि नै नेतृत्व गर्दै आउनुभएको थियो भने पछिल्लो चरणमा आदरणीय नेत्रीहरूले आन्दोलनलाई अगाडि बढ्ने क्रममा वर्गीय मुक्ति आन्दोलनमा एकाकार बन्दै सबैलाई सङ्गठित गराउँदै अगाडि बढ्नुभयो। आजको दिनमा म विशेषतः उहाँहरूलाई स्मरण गर्न चाहन्छु। त्यसै गरी 46 साल पश्चात यो देशमा आमूल परिवर्तनको निम्ति जुन आज हामीले अधिकार प्राप्त गरेका छौँ, नीति निर्माणको तहमा अनिवार्य रूपबाट महिलाको सहभागितालाई सुनिश्चित गर्ने स्थिति बनेको छ। यो स्थिति बनाइनु पछाडिको मुख्य यसको पहल र मुख्य आधार विषय भनेको महान जनयुद्ध र दोस्रो जनआन्दोलन नै हो। र महान जनयुद्धकै क्रममा श्रमजीवी महिलाहरूले आफ्नो प्राणको आहुति दिँदै वर्ग सङ्घर्षको मोर्चामा, चाहे त्यो दुश्मनको चौकी कब्जा गर्ने क्रममा, जेल ब्रेक गरेर अगाडि बढ्ने क्रममा उमा भुजेल जस्ता महिलाहरूले चौतर्फी रूपबाट घेरिरहेको ठाउँमा पनि जेल विद्रोह गरेर जनयुद्धको यात्रालाई अगाडि बढाए। जनआन्दोलनको नेतृत्व गर्ने महिलाहरू अगाडि बढे।
दुश्मनको कब्जाबाट निशस्त्र महिलाहरूले बन्दुक खोसेर यात्रालाई अगाडि बढ्ने क्रममा थुप्रै महिलाहरू, हजारौं महिलाहरू शहीद बने। नेपालको इतिहासमा पहिलो पटक महिलाहरूले आफैले जनमुक्ति सेनाको छुट्टै पल्टन बनाउन पनि सफल भए। केही गर्न नसक्ने भनिएका महिलाहरू, उत्पीडित जाति जनजाति हेपिएका दलित, आदिवासी, चेपाङ लगायतका सम्पूर्ण समुदायहरू आफ्नो अधिकार प्राप्तिको निम्ति चाहे जनआन्दोलनको मोर्चामा होस्, चाहे जनयुद्धको मोर्चामा होस्, हेपिएका मान्छेहरू अधिकार प्राप्तिको लडाइँमा अनवरत रूपमा लागिरहे। त्यो यात्राको नेतृत्व गर्ने महान नेताहरू पम्पा भूषाल, जयपुरी घरतीलाई आज मैले विशेषतः स्मरण गर्न चाहे। यसै गरी आन्दोलनको मुद्दालाई अगाडि बढाउने क्रममा मैले नाम लिनै पर्छ, हामी सबैको गौरवको धरोहर हाम्रो जो अहिले राष्ट्रपतिको भूमिकामा हुनुहुन्छ विद्यादेवी भण्डारी, निवर्तमान सभामुखको रूपमा रहनुभएका ओमसाई घरती लगायतका ती महिला नेतृहरूलाई पनि आज मैले स्मरण गर्नै पर्छ। अष्टलक्ष्मी शाक्य लगायतका महिला नेतृहरू जसले परिवर्तनको निम्ति अनवरत रूपबाट अप्ठ्यारो अवस्थामा पनि निर्भीकतापूर्वक यो परिवर्तनको यात्रालाई अगाडि बढाइरहनु भयो। आजको दिनमा म ती आदरणीय सम्पूर्ण नेतृहरूलाई म विशेषतः सम्मान व्यक्त गर्न चाहन्छु। हामी महिला अधिकारका मुद्दाहरूलाई विशुद्ध पुरुषको विरुद्ध हामी लक्षित छैनौँ। महिलाहरूले आज जुन अधिकार प्राप्त गरेका छौँ, नीति बनाउने ठाउँमा अवसरबाट वञ्चित भएका महिलाहरूलाई समान प्रतिस्पर्धामा दौड्ने हुने महिलाले सक्दैनन्। भारी बोकेको आमा र बलियो आमालाई घुर्क्याएर खाएर हुर्किएको छोरा र त्यो भारी बोकेर दिनरात काम गर्ने, पिठ्युमा भारी बोक्ने, काखमा बच्चा बोक्ने आमा र त्यो छोरा सँगै रेसमा भाग लिन दौड्ने हो भने त्यो छोराले जित्छ। काखमा बच्चा बोकेकी श्रीमती, भारी बोकेकी श्रीमती र फुक्का फाल भएको श्रीमानको बिचमा दौडाउँदाखेरि श्रीमानले नै जित्छ। भारी बोकेकी महिला गरिलो जिउसहित छ भने उनलाई दौड्नको लागि केही समय सहयोग चाहिन्छ, विशेष अधिकार चाहिन्छ। जब त्यो बच्चा दुवैले स्याहार्न सक्ने अवस्था हुन्छ, महिला समान प्रतिस्पर्धा गरेर जान सक्छन्। महिलाहरूलाई आरक्षण होइन, विशेष अधिकार चाहिन्छ। आरक्षण लोपोन्मुख जनावरलाई हो, हामी लोपोन्मुख जनावर होइन, सृष्टि धान्ने जननी हो, हामी त धरती हो, आकाश होइन, महिलाहरू धरती हो, सृजना फुलाउने शक्ति हो। हामीलाई अवसरबाट ठगिएको हुनाले क्षतिपूर्ति दिनुपर्छ, विशेषाधिकार दिनुपर्छ। जसले वर्गीय मुक्ति आन्दोलनसँग महिला आन्दोलनलाई जोडे, महिला सङ्गठनहरूले यिनी नाराहरू लिएर अगाडि बढ्यौँ। अगाडि बढ्दै जाने क्रममा आज हामीले अधिकार, धेरै अधिकार पाएका छौँ। यद्यपि पूर्ण छैन, अवसरबाट वञ्चित भएकालाई कानुन त अनिवार्य रूपबाट सम्बोधन गर्नुपर्छ भन्ने कानुन बन्दाखेरि आज देखेका छौँ। स्थानीय तहमा हाम्रो ठाउँमा आउँदाखेरि अनिवार्य भनेको ठाउँमा त पदेन सबै ठाउँमा हुने कुरा नै भयो। अनिवार्य नभनिएको ठाउँमा चितवन जिल्लामा दुईजना वडा अध्यक्ष महिलाहरू हुनुहुन्छ। यो हाम्रो चितवनको निम्ति गौरव हो। सँगै एउटा महसुस के भयो भने अनिवार्य नभन्दा त्यहाँ ठगिँदो रहेछ। मेयर र उपमेयर भन्दाखेरि एउटा अनिवार्य हुने, तर चितवनले गौरव गर्नुपर्छ। मेयर उपमेयर पनि महिला पनि पाएको छ। धेरै ठाउँमा उपमेयर भए पनि राप्तीमा मेयर चितवनले पाएको छ। केही मानेमा हामी गौरव गर्ने ठाउँमा छौँ। चितवनका महिलाहरू परिवर्तनको निम्ति नेतृत्व गर्न सक्ने क्षमतावान महिलाहरू छन्। घटनाक्रमले त्यो पुष्टि गरेको छ। कानुनमा अनिवार्य सम्बोधन गरेको कुरामा अनिवार्य रूपबाट महिलाहरू आउँछन् भने सम्बोधन गरिएन भने ठगिरा रहेछन्। तपाईँ हामी सबैलाई थाहा छ, आमाको नामबाट नागरिकता दिने कुरा ऐनमा लेखियो। सबैलाई मनमा महसुस भएको छ कि आमाको नामबाट नागरिकता पाइन्छ, तर ऐन संशोधन गरेर कानुनमा लिपिबद्ध नगर्ने हो भने फेरि ठगिने खतरा छ। त्यसैले हामी राजनीतिक रूपमा पाएका अधिकारलाई व्यवहारिक रूपबाट कानुन गरौँ। जो जो महिला जनप्रतिनिधिहरू हुनुहुन्छ, वडा महिला सदस्यको रूपमा अर्थात् नीति बनाउने स्थानीय तह, प्रदेश तह, प्रतिनिधि सभाको तह र राष्ट्रिय सभा हरेक ठाउँमा जुन जुन ठाउँमा पुगेका छौँ, महिला हुनुको नाताले हाम्रा वर्गीय मुद्दा त हामीसँग छँदैछ। हामी काम गरी खाने मान्छेको पक्षमा, उत्पीडनमा परेका मान्छेलाई उत्पीडनबाट मुक्त बनाउनको निमित्त, भोको पेटले अगाउन्जेल खानुको निमित्त, कामको सम्मान पाउने खालको व्यवस्था निर्माण गर्नको निमित्त, समृद्ध नेपाल निर्माण गर्नको निमित्त यो यात्रामा लागेका हामी सम्पूर्ण यात्रीहरू त्यो परिवर्तनको मुद्दामा त लड्छौँ लड्छौँ, समृद्धिको मुद्दामा त लड्छौँ। त्यो सँगसँगै महिला हुनुको नाताले यो देशमा समाजवाद आएपछि पनि फेरि पनि महिला भएकै नाताले एकपटक हामी लड्नै पर्छ लिङ्गे मुद्दाको सवालमा। र आज हामी लिङ्गे उत्पीडनको विरुद्धमा आज सशक्त रूपबाट कानुनत हामीले केही अधिकारहरूलाई सुरक्षित गर्नु जरुरी छ। आज हामीले देखिरहेका छौँ, पति परमेश्वर भनेर भनिरहने संस्कार छ। आज देख्यौँ मारीको घटनाले स्तब्ध बनाएको छ। आफ्नो श्रीमानले श्रीमतीलाई वेश्यालयमा लगेर बेचेको छ। कानुनले त दिएको छैन नि बेच्न, तर समाजमा त्यो स्थिति विद्यमान छ। त्यस्ता अपराधीहरूलाई कुन स्तरको सजाय दिने कानुन बनाउने, त्यो हामी सबै महिला दिदीबहिनीहरूको निमित्त चुनौती बनेको छ। भरोसा कसलाई गर्ने? बाबाले बलात्कार गर्छ, भरोसा कसलाई गर्ने? 9 वर्षको नाबालक नानीहरूमाथि सामूहिक रूपबाट बलात्कार भएको छ। जघन्य अपराधका घटनाक्रमहरू अझै रोकिएको छैन। हामीले भित्रभित्र भएका थुप्रै अपराध देखेका छौँ। यसलाई रोक्नको निमित्त पनि अझै शक्तिशाली कानुन महिलाको पक्षमा हामीले बनाउन जरुरी छ। आज यो नारी दिवसको सन्दर्भमा यहाँ सहभागी हुनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरूलाई म एउटा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सबै नाति नातिनाहरू हुन्, सबै छोरीहरू हो, सबै आफ्नै बुहारीहरू हो, त्यस्तै सम्झौँ। कोही एउटा महिलामाथि अन्याय हुँदा अत्याचार हुन्छ भने मेरो घरमा परेको छैन भनेर चुप नलगाउँ, त्यो अत्याचारको विरुद्धमा विद्रोह गरौँ, तब मात्र हामीले यो पर्व मनाएको अर्थ रहनेछ। हामी यो पर्व नाच्न गाउन होइन कि अन्याय अत्याचारको विरुद्धमा विद्रोह गर्न। हामीले विद्रोह गर्यौँ भने हाम्रा छोराछोरी भोलि सुरक्षित बन्छौँ। हामी आज लड्यौँ भने नाति नातिना सुरक्षित बन्छन्। त्यसैले आफ्नो सन्ततिको भविष्य बनाउनको निमित्त महिलामाथि हुने सबै हिंसाको विरुद्धमा सशक्त रूपबाट आफ्नो ठाउँबाट प्रतिकार गरौँ। कानुन बनाउन जानेहरूलाई, कानुनमा लेख्न जानेहरू, आज म यहाँ आउँदा प्रतिनिधि प्रदेश सभाको म सदस्य छु। यो प्रदेशभित्रको महिला सम्बन्धी कानुन प्रदेश सभाले बनाउँछ। त्यो प्रदेश सभामा लेख्नुपर्ने कानुनहरू यहाँहरूलाई के लागेको छ, आफूले दिनुपर्ने सुझावहरू हामीले एउटा जिल्ला स्तरमा एउटा कार्यक्रमको आयोजना गर्दैछौँ। कतिपय सवालमा माध्यम त हामी होला, हामीले उठाउने मुद्दाहरू कहिलेकाहीँ छुट्न सक्छ। सबैले आफ्नो ठाउँबाट आफ्ना आवाजहरूलाई आफ्नो सम्बन्धित निकाय मार्फत अगाडि पठाउँ र महिलाको पक्षमा फेरि हिंसा हुन नदिनको निमित्त, महिला अधिकार प्राप्ति गर्नको निमित्त सङ्गठित रूपबाट एकताबद्ध बनेर तपाईँ हामी लागौँ। राजनीतिक अधिकार प्राप्तिको यात्रामा दिउँसै आगो लगाएर जलाउँदा पनि धनकुमारी जस्ता महिला योद्धाहरू झुकेनन्। आँखा झिक्दाखेरि जलाउँदा, आगोमा जलाउँदा पनि झुकेनन्, सामूहिक बलात्कार गर्दा पनि झुकेनन्, गोली ठोक्दा पनि आत्तिनन्। तिनै महिला महान शहीदहरूलाई स्मरण गर्दै परिवर्तनको निम्ति हामी सबै आफ्नो ठाउँबाट लामबद्ध बनौँ। अबको युग भनेको समृद्धिको युग हो। राजनीतिक अधिकारलाई, प्राप्त अधिकारलाई विकासको योजनामा जोडौँ। हामीले महिला मुक्तिको मूल आधार पैतृक सम्पत्तिमा समान अधिकारको नारालाई कार्यान्वयन गर्न सक्ने स्तरबाट अबको दिनमा हाम्रो आन्दोलन अगाडि बढ्नु जरुरी छ। आदरणीय गुरु कार्ल मार्क्सले भन्नुभएको छ, कुनै पनि सामाजिक ऐतिहासिक परिवर्तन र विद्रोह महिलाको सहभागिता बिना असम्भव छ। त्यसैले नेपालको सन्दर्भमा त्यो महान उक्तिलाई आत्मसात गर्दा अबको युग परिवर्तनको युग हो। अबको समृद्धि परिवर्तनको अबको समृद्धि हामी सबै महिलाहरूको समृद्धि हो। त्यो समृद्धिमा महिला अधिकार सुरक्षित हुँदैन भने त्यो समृद्धि सम्भव छैन। त्यसैले महिला अधिकारको ग्यारेन्टी गर्दै विकास निर्माणको क्षेत्रमा तपाईँ हामी सबै दिदीबहिनी अग्रसर भएर लागौँ। हाम्रो देश, हाम्रो नेपाल, हाम्रै पालामा हामीले समृद्ध बनाउन सक्छौँ, समुन्नत बनाउन सक्छौँ। मबाट थोरै माथि उठौँ, हामी भन्ने भावना जागृत गरौँ। हामी श्रम गरी खाने वर्गका प्रतिनिधि हौँ। हामी वाम गठबन्धनको तर्फबाट जननिर्वाचित उम्मेदवारहरू हौँ। हामी श्रमजीवी वर्गको पक्षमा लड्छौँ। काम गरी खाने महिलाहरूको हित अधिकारको निम्ति निरन्तर रूपबाट लड्छौँ। त्यसैले हामी यसलाई कुनै पर्व, सुख सयल, रमाइलो, नाचगान र भोज भतेरको रूपबाट मनाउने नारीहरू होइनौँ। अन्याय अत्याचारको विरुद्धमा विद्रोहको आगो उकाल्ने सम्पूर्ण तपाईँ आमा दिदी बहिनीहरूमा यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा म अझै विद्रोही भावना र परिवर्तनको निम्ति मबाट माथि उठेर जहाँ जहाँ महिला हिंसा हुन्छ, जहाँ जहाँ अन्याय अत्याचार हुन्छ, त्यसको विरुद्धमा त्यस्तै अग्रज महिलाहरूले जस्तै आफ्नो ठाउँमा डटेर लाग्नुहुनेछ। आगामी दिनमा महिलामाथि हुने हिंसालाई अन्त्य गर्नुको निमित्त र विकास र समृद्धिको योजनामा महिलाहरूलाई सशक्तिकरणको कार्यक्रमहरू लिएर अगाडि बढ्ने क्रममा तपाईँहरूकै माझमा साथमा साथ रहनेछु भन्दै म फेरि अन्तिममा श्रमिक महिला दिवसको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्दछु। कार्यक्रमको व्यस्तता छ, दुई तीन ठाउँमा जानुपर्ने।